5 नम्बर प्रदेशको स्थायी राजधानी र नामाकरण गर्दा बहुमतका आधारमा भन्दा पनि सहमतिका आधारमा पाएक पर्ने स्थान र नामको छनौट गर्नुपर्ने रोल्पाका सरोकारवालाहरूले सुझाव दिएका छन्। स्थायी राजधानी र नाम सिफारिसका लागि गठित प्रदेशसभाको विशेष समितिले रोल्पाको लिबाङमा आयोजना गरेको सुझाव सङ्कलन कार्यक्रममा जिल्लाका सरकारवालाहरूले 12वटै जिल्लाको पाएक पर्ने स्थानमा राजधानी हुनुपर्ने बताएका छन्।
भौगोलिक सुगमता र सबै ठाउँ 12वटा जिल्लाको सेन्टर पोइन्टमा हुनुपर्छ भन्ने त सबै आम मान्छेको भावना हो नि। तर त्यति कुरालाई पनि बुझ्न नसक्ने हामीले सांसद बनाएको हो र तपाईँहरूले त्यहाँ संसदभित्र बहस गर्नुहोस्। त्यसकारण सेन्टर राख्ने कुरालाई कहिले पनि कम्प्रोमाइज नगर्नुहोस्।
यत्रो बलिदानी भएर सङ्घीयता देशमा स्थापना भइसकेपछि पक्कै पनि विगत ठाउँमा बस्ने जनताहरूलाई पाइक पार्ने उद्देश्यसहित होला जस्तो लाग्छ। तर यहाँ फेरि उही सुगमताको कुरा गर्दै, एयरपोर्टको कुरा गर्दै होइन, जहाँ चाहिँ हवाईजहाज बस्न सक्छ त्यतातिर एयरपोर्ट के अरे राजधानी बनाउन खोजिएको हो कि?
त्यो बुटोलमा हुने हो भने हामीलाई फाइदा छैन। र बाँके बर्दियाको आवाज पनि उठिराखेको छ, रुकुमको पनि उठिराखेको छ भने पाल्पा सबैको बिचमा पर्ने भनेको भालुवाको आसपास नै हो। त्यो ठाउँलाई निर्णय गर्नुभयो भने तपाईँहरू सबै सभासदहरूको सबैको जित जितको अवस्था हुनसक्छ।
जिल्ला जिल्लाबाट सङ्कलित सुझावका आधारमा उपयुक्त ठाउँलाई राजधानी र उपयुक्त नामलाई प्रदेश सभामा सिफारिस गरिने 5 नम्बर प्रदेश सांसद एवं विशेष समितिका सदस्य वीरबहादुर राणाले बताउनुभयो।
जसरी आफ्ना अभिव्यक्तिहरू मौखिक रूपमा राख्नु भएको चाहिन्छ, लिखित रूपमा हामीलाई आफ्ना भावनाहरू प्रस्तुत गर्नुभएको चाहिन्छ। यसले निश्चय पनि एउटा सङ्केत दिएको चाहिन्छ कि तपाईँ सबैका भावनालाई यो प्रदेशले, प्रदेश सभाले सम्मान गर्नै पर्ने हुन्छ।
जिल्लाका अधिकांश सरकारवालाहरूले सबै जिल्लाको पाएक पर्ने स्थान दाङलाई राजधानी र लुम्बिनी नामाकरण गर्नुपर्ने सुझाव दिएका छन् भने कतिपयले मगरात थारुवान नाम राख्न पनि सुझाव दिएका छन्। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।